हस्, धन्यवाद आकाश सर। विनोद सरको यो दोस्रो कृति नैबेद, यसभन्दा अगाडि नै उहाँको पहिलो कृति लकडाउन डायरी एकान्तवास 2077मा प्रकाशित भइसकेको छ र त्यो पनि लेस्टरको फोरममा मैले नै त्यसबारे बोल्ने अवसर पाएको थिएँ र अहिले संयोगले नै भनौँ उहाँको दोस्रो कृति र आख्यान विधामा उहाँको पहिलो कृति हो यो। यसमाथि पनि म बोल्ने मौका पाएको छु। यसका लागि लेस्टरलाई नै धन्यवाद दिनु पर्यो भन्नु पर्यो। र आफैले आफैलाई मैले चाहिँ यसमा 264 पृष्ठ रहेको यो कथा 14वटा कथा छन्। यसमा अलिकति सबै भन्दै जाँदा अलिकति लामो हुन्छ कि भनेर मैले अलिकति टिपोट पनि गरेर लिएर आएको छु। यो कथा हाम्रो समाजमा विद्यमान विसङ्गति, अन्धविश्वास, लैङ्गिक विभेद, वर्गीय विभेद र सँगसँगै यो शिक्षामा हुने व्यापारीकरण र मानवले यो प्रविधिसँगको आत्मनिर्भरता छ नि अहिले, त्यसलाई पनि यो कथामा समावेश गरिएको छ। र यो कथा चाहिँ मैले लगातार पढ्नुभन्दा नि अलिकति ब्रेक लिएर पढेको छु, किनकि यो हरेक कथापछि सिनारियो अलिक फरक फरक हुने भएको भएर ब्रेक लिँदै लिँदै पढेँ। र यो सबै कथा पढ्दै जाँदा चाहिँ मलाई फिल भएको कुरा चाहिँ लेखक चाहिँ अलि एकदम सस्पेन्स थ्रिलर टाइपको मुभीहरू चाहिँ एकदम धेरै हेर्ने कि जस्तो चाहिँ फिल हुन्छ यो कथाहरू हेर्दा, किनकि एकदम थ्रिलिङ टाइपको पनि छ र इन्डिङ चाहिँ एकदम सस्पेन्स टाइपको छ। यो कथाहरू चाहिँ मैले सरसर्ती पढ्दै गर्दा सबभन्दा मन परेको कथाबाटै सुरु गर्छु। कथाको बारेमा अलिकति भन्दै गर्दा मलाई क्याप्टेन डाँडा भन्ने चाहिँ साह्रै मन परेको एकदम जटिल कथा लाग्यो। यो सुरुमा यात्रा संस्मरण जस्तो लाग्छ, किनकि यात्री भन्ने पाठक पहाड यो क्याप्टेन डाँडाबाट उकालो उक्लिँदै गर्दाको कथा छ र सुरुमा यो संस्मरण टाइपको भएको भएर अलि मलाई चाहिँ त्यो संस्मरण अलिक बढी मन पर्ने भएको भएर सुरुमा झ्याप्पै तानेको थियो। र बिस्तारै यो कथा चाहिँ यो समाजमा भइरहेको एउटा कुरूप विकृति हुन्छ नि, रूप समाजमा भएको त्यसतर्फ अगाडि बढ्छ। यो बिचमा पात्र यात्री र जो क्याप्टेन डाँडा जसको नाममा राखियो त्यो सो पात्र नै कि यो काल्पनिकतामा या हुन्छ नि के भन्छ डे ड्रिम टाइपले त्यो यात्रा गर्दै गर्दा भेटिएको त्यही बेलामै यो सङ्घर्षहरू सबै देखाइएको छ र त्यस पछाडि बल्ल समाजको असली रूप त्यसमा देखाइएको छ। पछि गएर क्याप्टेन डाँडामा गएर क्याप्टेन डाँडामा त्यो क्याप्टेनको शालिग अनावरण गर्ने बेलामा चाहिँ त्यो जुन समाजमा हामीले देखिरहेको यो विकृत रूपको त्यो पर्दा उघारिएको छ। यो बिचमा यो पढ्दै गर्दा चाहिँ मैले सोचेको हामीले समाज परिवर्तन गरौँ, हाम्रो समाजलाई राम्रो गरौँ, विकास गरौँ, शिक्षित बनाउँ भन्ने अगुवाहरूलाई चाहिँ हामी हाम्रो तर्फबाट मैले यो जीवित रहँदै हामीले कति मूल्याङ्कन गर्छौँ, कति सम्मान गर्छौँ भन्ने लाग्छ, सोच्न बाध्य बनाउँछ। हामी मरेपछि, उहाँको मृत्यु भइसकेपछि हामीले शालिग बनाउने अनेक गर्छौँ। हामी त्यो सोच्न चाहिँ एकदम बाध्य बनाउँछ यो कथाले। त्यही भएर मलाई अलिकति बढी मन परेको कथा थियो र यस्तो कल्पनात्मक शैली भन्न खोजेको, अलिकति सपनामै टाइपको कथाहरू छ, लेखिएको छ। त्यो चाहिँ त्यस्तो शैली चाहिँ यो लिली गार्डन, अन्तिम चुम्बन, अकाल र शिविरमा पनि फरक फरक कथावस्तु र कथानकमा चाहिँ प्रवेश गरेको छ, त्यस्तो टाइपले लेखिएको छ। र सङ्ग्रहमा सबभन्दा धेरै उठाइएको सामाजिक विषयवस्तु भनेको चाहिँ यो सामाजिक मूल्य मान्यता, अन्धविश्वासले चाहिँ त्यो व्यक्तिमाथि कस्तो प्रभाव पारेको छ भन्ने कुरा चाहिँ यो कथाहरूको धेरै कथाहरूले चाहिँ यो कथा सङ्ग्रहमा भएका धेरै कथाहरूले केन्द्रमा राखेर लेखिएको छ भन्नुभयो। यो बिचमा निसन्तान सम्बन्धीको समस्या जुन एकदमै छ, यो निसन्तान सम्बन्धीको समस्या महिलाकै कारणले हुन्छ भन्ने यो पितृसत्तात्मक सोच र सामाजिक मूल्य मान्यताले कुन हदसम्म महिलालाई सन्तान प्राप्तिको लागि कुन हदसम्म पुर्याउन सक्छ र कुन हदसम्मको कदम उठाउन प्रेरित गर्छ भन्ने कुरा चाहिँ यो भोग र शिविर भन्ने कथामा प्रस्तुत गरिएको छ। यो भोग भन्ने कथामा सन्तान प्राप्तिको लागि एक महिलाले अन्धविश्वासपछि लागेर भनौँ या सामाजिक मूल्य मान्यताको दबाबको कारणले सन्तान प्राप्तिकै लागि अन्य त्यस्तै 5 वर्ष मुनिका बच्चाहरूको भोग दिनुपर्छ भन्ने त्यो जुन अन्धविश्वास छ त्योसम्मको कदम उठाउनको लागि तत्पर भएको देखाइएको छ। त्यो सम्मको कदम उठाउन बाध्य हुन्छन् भन्ने चाहिँ यो कथाले देखाएको छ, यो भोग। त्यस्तै शिविर भन्ने कथामा निसन्तान सम्बन्धीको समस्या, त्यसले महिलालाई विशेष पुरुषभन्दा पनि महिलाले पार्ने मानसिक दबाबले यो मानवताको हिसाबले पनि अब अथवा भनौँ या अबोध र परिवार नभएको बच्चाहरू चाहिँ यो अपनाउने टाइपको हुन्छ। त्यसमा बच्चाहरू किनबेचसम्मको कदम उहाँ पुगेको छ कि त्यो सँगसँगै त्यो बच्चा त्यो अपनाउनु हुन्छ नि, परिवार नभएको बच्चालाई चाहिँ परिवारमासँग मिलाउने त्यो एउटा मानवीय कार्यमाथि पनि हुने यो एकदम विकृत व्यापारको त्यसको पनि उजागर गरिएको छ। त्यस्तै गरी यो माहिली भन्ने कथा छ, त्यसमा पनि यो यही निसन्तान सम्बन्धीको समस्या छ, सँगसँगै त्यसमा अलिकति फरक ढङ्गले देखाइएको छ। लामो समयसम्म निसन्तानको समस्या भोगिरहेको परिवार फ्यामिली जब लामो समयपछि सन्तान प्राप्ति हुन्छ, त्यसमा पनि पितृसत्तात्मक सोच भनौँ या के भनौँ, किनकि त्यो निसन्तान हुनुमा महिलाकै बढी भूमिका हुन्छ भन्ने त्यो सोचले त्यो श्रीमानले श्रीमतीप्रति गर्ने अविश्वासको कारणले त्यो श्रीमती माहिली भन्ने पात्रले भोगेको महिला हिंसा, घरेलु हिंसादेखि लिएर अनेक मानसिक पीडाले त्यो जुन कदम उठाउन बाध्य बनाएको देखाइएको छ। जस्तो आफूले त्यति समयसम्म त्यो जुन दुःख बेहोरेको थियो र सुख प्राप्त भइसकेपछि हाँसी खुसी जीवन बिताउने समयमा त्यो बच्चा र श्रीमानलाई छोडेर भाग्नु परेको के त्यो मनस्थितिमा पुग्न कसरी सक्छन् भन्ने कुराहरू यसमा देखाइएको छ। सँगसँगै त्यो पितृसत्तात्मक सोचको विरुद्ध विद्रोह थियो माहिलीको, तर त्यो पढ्दै जाँदा चाहिँ यो गोपीसँग भाग्दै भाग्दै गर्दाको कहानी बिचमा यो अब बिस्तारै कथा चाहिँ मानव बेचबिखनतिर पो गयो कि जस्तो थियो लागेको थियो मलाई पढ्दा, तर बिचमा ठ्याक्कै बिचमै रोकिन्छ यो कथा चाहिँ। त्यसरी यो पितृसत्तात्मक सोच र सामाजिक मूल्य मान्यताको प्रेसरले गर्दा चाहिँ त्यो माहिली भन्ने पात्रले विद्रोह गरेको पनि देखाइएको छ। यो अर्को सन्तान प्राप्ति, मातृत्व र सँगसँगै यो भ्रूण हत्याको केसलाई पनि अलिकति यो अपहरण भन्ने कथामा देखाइएको छ। त्यसमा सानै उमेरमा भनौँ या पहिल्यै अनप्लान्ड प्रेग्नेन्सी भइसकेपछि त्यो एबोर्सनको केसहरू पनि यसमा देखाइएको छ र महिलाले त्यो एबोर्सन गर्न नखोज्दाको परिणाम, नखोज्दाको र त्यो बच्चा हुर्काउनको लागि उनले गरेको सङ्घर्षहरू पनि यसमा देखाइएको छ। भन्नु खोजेको कतै सन्तान प्राप्तिको लागि सङ्घर्ष पनि देखाइएको छ भने यस कथामा चाहिँ सन्तान प्राप्त भइसकेपछि त्यो अलिकति छिटै भएको कारणले जुन भ्रूण हत्या गर्नेको सहमतिसम्म भएको छ, पछि त्यो अनेक प्रपञ्च गरेर महिलाले चाहिँ त्यो बच्चा बचाउनको लागि गरेको सङ्घर्ष यसमा छुट्टै देखाइएको छ। र यो बिचमा इन्डिया गएर सङ्घर्ष गरेको, बिचमा फेरि छोरीले नै त्यो मेन पात्र विक्रम भन्नेलाई अपहरण गरेको यसमा केसहरू देखाइएको छ। यो पछि अन्तिममा भेट हुन्छ कि भनेको यसमा पनि भेट भएको छैन। सरला र विक्रमको यसमा पनि भेट गराइएको छैन। यसमा महिलाले आफ्नो पेटमा भएको बच्चा जन्माउन, हुर्काउन र समाज यो धरतीमा ल्याउनको लागि गरेको सङ्घर्ष देखाइएको छ एक्लै। त्यस्तै अर्को अन्धविश्वासले मानिसलाई अलि हुन्छ नि विवेकशील चेतनशील भनेको मानिस पनि कसरी अर्कै गतिमा अर्को लाइनमा जान्छ भन्ने कुरा चाहिँ यो दोस्रो विवाह र बोक्सी भन्ने कथामा देखाइएको छ। त्यो दोस्रो विवाह त्योभन्दा अगाडिसम्म उनीहरूको जीवन राम्रै चलिरहेको छ। जब उनीहरू एउटा पण्डितकोमा हेराउन जान्छन्, उनीहरू औँसिया भन्ने थाहा हुन्छ लेडिज। त्यस पछाडि त्यो औँसिया भइसकेपछि हुने त्यो भविष्यप्रतिको पण्डितले देखाइदिएको त्यो छ अन्धविश्वास भनौँ या कुरा भनौँ, त्यसले त्यो महिला पात्रमाथि परेको त्यो मनोवैज्ञानिक प्रेसर, डर, तनावले त्यो दोस्रो विवाह यति तनावमा गरेको हुन्छ। दोस्रो विवाह गर्ने भनेको विष्णु भगवान्सँग विवाह गरिसकेपछि त्यो दोष चाहिँ विष्णु भगवान्मा जान्छ भन्ने टाइपको छ। त्यो त्यति हुँदा पनि त्यो महिलाको मनमा चाहिँ कस्तो खालको दबाब, मानसिक प्रेसर त्यो कसरी बस्दो रहेछ अनि त्यसले गर्दा दाम्पत्य जीवन सँगसँगै परिवार कसरी विखण्डित हुन्छ भन्ने चाहिँ यो दोस्रो विवाह भन्ने देखाएको छ। त्यस्तै बोक्सी भन्ने आफ्नै छोराले आमालाई सबै समाजले बोक्सी बोक्सी भनिरहँदा त्यो चेतनशील आफ्नै छोरा जो विवेकशील पनि हुन्छ, सबैको हुन्छन् पनि, आफ्नै आमाले बोक्सी देख्न थाल्छ कि भन्नु खोजेको समाजले त्यो व्यक्तिलाई त्यति राम्रो सोच भएको, विवेक भएको व्यक्तिलाई पनि कसरी एउटा समाजले एकदम नराम्रो बाटोतिर भन्न खोजेको आफ्नै आमालाई बोक्सी ठान्नुपर्ने अवस्थासम्मको पुग्छ भन्ने यो कथामा देखाइएको छ। अर्कोतर्फ यो बाध्यता भन्ने चाहिँ अलिकति विषय फरक भएको यो परदेशी र पर्दाको कथा यसमा देखाइएको छ। मानिस वैदेशिक रोजगारीको लागि किन विदेश जान्छ, बाध्यतामा परेर किन जान्छ, त्यस पछाडि नेपालमा या ऊ विदेश गइसकेपछि नेपालमा हुने, यो नेपालमा अहिले एकदम विकृत रूप पनि छ, यो एकदम भयानक भयानक तरिकाले यो फैलिएको यो विकृति पनि हो। यसको बारेमा यो कथामा प्रस्तुत गरिएको छ बाध्यता भन्ने कथामा। त्यस्तै ताई चाहिँ यो शिक्षाको व्यापारीकरण र आधुनिकताको नाममा गरिने यो अमानवीय कार्यहरूको बारेमा यसमा देखाइएको छ। यो आधुनिकता र मानवीयता अनुशासनको आडमा जुन विद्यार्थीमाथि हामीले टिचरहरूले व्यवस्थापनले थोपर्ने अमानवीय व्यवहारको बारेमा चाहिँ यो ताई भन्ने कथाले त्यो विषयवस्तु उठान गरेको छ। एक्सन कट सायद विनाेद बाबु रिजालकै आफ्नै कथा हो कि जस्तो लाग्यो म सँगसँगै पढ्दा चाहिँ। यो प्रतिभा र क्षमता हुँदैमा पनि यो हाम्रो समाज पहुँचको मात्रै हालिमुहाली भएको अवस्थामा कतिपय यो क्षमता प्रतिभावान भएका मान्छेहरू पनि त्यो क्षमता प्रतिभा देखाउन नपाउँदै तुइएको एउटा तिथो यथार्थ यो एक्सन कट भन्नेमा छ। त्यस्तै अर्को गर्लफ्रेन्ड भन्ने, अर्की गर्लफ्रेन्ड, यो चाहिँ यसो त अलिकति फरक कथा हो। यो मानव र विज्ञान प्रविधिसँग सम्बन्धित टाइपको छ। यो मान्छेहरू बिस्तारै यो प्रविधिसँग निर्भर हुँदै गर्दा प्रविधिले भविष्यमा मानवताको जुन गुण हुन्छ त्यो पनि फिल गर्न थाल्यो भने चाहिँ यो हाम्रो मानवको अस्तित्व के हुन्छ होला भन्ने चाहिँ सकिने बेलामा फिल हुन्छ होइन। त्यो मानव र प्रविधि बिचको द्वन्द्व चाहिँ यो कथामा अर्की गर्लफ्रेन्ड भन्ने उपन्यासमा छ। अब कथाहरू त लगभग मैले सके नै जस्तो लाग्यो होइन। यी कथाहरू चाहिँ हरेक कथामा कथाको वस्तु र अलिकति कथानक या संरचना भन्छ नि त्यो अलिकति फरक फरक छ। सामान्यतया कथा सङ्ग्रहभित्र चाहिँ एउटै एउटै टाइपका हुन्छन्, तर यसमा फरक फरक भए पनि एउटा मेन चाहिँ के छ भने समाजभित्रको विकृति विसङ्गति त्यस विरुद्धको लेखिएको भएर त्यसले चाहिँ यो कथा सङ्ग्रहलाई चाहिँ एकत्रित गरेको छ भन्ने लाग्छ। अब अर्को कथा छुटेको रहेछ एउटा, लिली गार्डन। लिली गार्डन चाहिँ प्रेमको परिभाषाको बारेमा व्याख्या गर्छ जस्तो लाग्छ मलाई। त्यसमा देखाउन खोजेको त्यो हो कि जस्तो लाग्छ। प्रेम भनेको प्राप्त गर्ने चिज मात्र होइन भन्ने कुरालाई पनि देखाउन खोजेको हो कि जस्तो लाग्छ। र सँगसँगै के भन्छ, बिछोड बिचमै पूर्ण नभएको प्रेमले चाहिँ मान्छेलाई त्यही दिमागमा या संस्मरणमा राखेर बाँच्नुपर्छ भन्ने पनि सिकाउन खोजेको हो कि भन्ने त्यो कथा चाहिँ, त्यो भाव चाहिँ यो लिली गार्डनमा भन्ने छ। र अन्तिम चुम्बन अलिकति यो गरिबी, अशिक्षा र आवेगमा गरिने निर्णयहरूले चाहिँ पार्ने प्रभाव, पीडा भोग्नु परेको त्यो पीडाहरू पनि देखाउन खोजेको हो कि जस्तो पनि देखिन्छ। सँगसँगै त्यो पीडाले पछि एकल महिलामा परिणत हुनुपर्छ त्यो जोडी। सँगसँगै त्यस पछाडि मानव आश्रममा बस्नुपर्ने अवस्था हुन्छ। त्यस पछाडि त्यहाँबाट त्यो मानव आश्रममा मानवताको नाममा गरिने यो सञ्चालन गरिने आश्रमहरूको व्यापार विकृत त्यो कथाहरू पनि देखाइएको छ। देह व्यापारसम्मको कथा उजागर गरेको छ। सँगसँगै यो कथाले चाहिँ देह व्यापारलाई चाहिँ एकदम नैतिकतामाथि मात्रै प्रश्न गर्न नमिल्ने गरी यो लेखेको छ। मैले सरस्वती पढ्दा चाहिँ देह व्यापारलाई हामीले नैतिक रूपमा अलिकति गलत आचरणको देख्छौँ नि त, तर यो कथा पढ्दै गर्दा चाहिँ अलिकति त्यो नैतिक आचरणमा त मात्रै हेर्नु अलि उचित हुँदैन कि भन्ने टाइपले यसमा यो लेखेको छ, यो प्रस्तुत गरिएको छ। र अन्तिममा यो अकाल चाहिँ यो बिल्कुल फरक प्रसङ्गको यो कोरोना टाइमको कहानी छ। यसमा देखाउन खोजिएको मेन कुरा चाहिँ यो महामारी सङ्कटको बेलामा समाजमा मानिसहरू बिचको त्यो हुन्छ नि हुनुपर्ने त्यो मानवीय गुण चाहिँ त्यो पुरै लगभग सकिन लागेको जस्तो देखाइएको छ कि आफ्नै छोरा काठमाडौँबाट हिँडेर आउने हिँड्दै हिँड्दै बाटोमा सुत्दै आइरहेको छोरालाई कोरोनाको त्यो सङ्कटको बेलामा घरभित्र छिर्न दिइँदैन। त्यो सोच्दा पनि हुन्छ नि त्यो मानवताको गुण। आमाले त्यस्तो भन्दै गर्दा चाहिँ अरू समाजले त्यो मानवता भन्ने चिजै हराए जस्तो फिल चाहिँ यो अकाल भन्ने कथामा देखाइएको छ। र कथाहरू चाहिँ लगभग यति नै हो जस्तो लाग्छ। सँगसँगै यो नैबेद पढिसकेपछि ठ्याक्कै नैबेद भनेर शीर्षक नभए पनि बिचमा नैवेदले ठ्याक्कै कहाँ के छुन्छ भनेर मैले यसरी पढ्दै पढ्दै सोच्दै गर्दा चाहिँ बिचमा भोग भन्ने छ। त्यसमा 3जना 5 वर्ष मुनिका बच्चाहरूको चाहिँ भगवान्लाई भोग दिने जस्तो संवेदनशील विषयलाई नैबेद बनाएर लेखिएको त्यो शीर्षक मेन त्यो कस्तो चित्त नबुझ्या जस्तो टाइपको भएको थियो कि। अब त्यो नैबेद एकदम सांस्कृतिकदेखि लिएर सबै कुरामा अर्थ भएको, अलिकति पोजिटिभ अर्थ भएको जस्तो लाग्छ मलाई। ठ्याक्क त्यो भोग दिनेसँग दाँजेर नैबेद भन्ने नामाकरण गरिएको छ। अलि चित्त नबुझेको कुराहरू पनि छन् शीर्षकमा, मलाई त्यो नबुझेको। त्यस्तै पाठकै भएर मैले सरस्वती ल्याएर पढेँ, सुरुमै अलिकति असहज महसुस भएको चाहिँ यत्रो मूल्य तिरेर ल्याइसकेपछि हामीले यसरी पढ्दै गर्दा यो पछाडिको पेजको सबै देखिन्छ क्या, अगाडि अक्षर भन्दा नि त्यो मसी। त्यसले गर्दा चाहिँ म विशेष बेलुका या बिहान पढ्छु, त्यही भएर म यसरी पढ्ने गर्दा चाहिँ यो पछाडिको पुरै भाग देखिन्छ कि कालो। त्यत्रो प्रायः पैसा तिरेर ल्याएको किताब पनि यसरी पढ्दा चाहिँ पुरै देखिन्छ क्या कालो भाग। त्यसले चाहिँ अलिकति पढ्नु चाहिँ असहज नै बनायो। अलिकति पेपर अलिक बाक्लो भएको भए चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने लाग्छ। त्यस्तै मैले कथा सुरु गर्दा गर्दै म अलिकति आफूलाई असहज लागेको विषयहरू भन्दैछु। अर्की गर्लफ्रेन्ड पढ्दै गर्दा चाहिँ यो एआई प्रविधिको प्रयोग छ त्यसमा। यो कथाको मेन वस्तु नै एआई विज्ञान प्रविधि या आर्टिफिसियल हुन्छ नि इन्टेलिजेन्सले चाहिँ त्यो प्रयोगकर्ताको डाटा नै प्रयोग गरेर नै त्यसरी धारणा बनाउने हो भन्ने मेन एजेन्डा छ यो कथामा। त्यो हुँदै गर्दा चाहिँ यो पढ्दै गएँ म, यो पेज नम्बर 13मा जुन बिछोड पछाडि पात्र ड्रोन पात्र र अनि एआई बिच च्याटबटमा कुरा हुन्छ, त्योभन्दा अगाडि सरस्वती कुरा सबै खुलाइएको छ। त्यसमा कहीँ पनि लेखिएको छैन कि मेरो गर्लफ्रेन्डको नाम सिया भनेर। तर पेज नम्बर 13मा गएर त्यो एआई बटले नै आफै भन्छ कि सियाले तपाईँको बारेमा के सोच्थिन् भनेर। अनि त्यो पात्रले, त्यो जोन भन्ने पात्रले उसँग त्यो सिया भन्ने कुरा कहीँ पनि खुलाएकै छैन। त्यो एआई भन्ने चिजले एआई भन्ने पात्रले कसरी थाहा पायो भन्ने चाहिँ कुरा लागेको। त्यसपछि अब एआई बोट थरी थरी हुन्छ, त्यहाँ चाहिँ तिम्रो नाम के हो भन्दै गर्दा म लिली हुँ भनेको टाइपको छ। तर एआईले त म लिली हुँ त साँच्चै भन्छ जस्तो मलाई लाग्दैन है। तिम्रो नाम के हो भनेपछि मेरो नाम यो हो भन्छ, म लिली हुँ भनेको छ। र सँगसँगै फेरि योसँग अलिकति अपोजिट हुने टाइपको पछाडि तिम्रो नाम के हो भन्दा चाहिँ मेरो नाम हुँदैन भनेको छ क्या। फेरि त्यही बटले अगाडि भन्ने पछाडि नभन्ने जस्तो त्यो बिचमा अलिकति असहज टाइपको भएको थियो। अनि अर्को अलि पढ्दै गर्दा पनि पढ्न त सरस्वती पढियो, मजै आयो। यो लिली गार्डन भन्नेमा चाहिँ मैले अलिकति नमजा लागेको चाहिँ कथाको छैटौँ पृष्ठ पुगिसक्यो के पढ्दै पढ्दै, तर त्यो पात्रको नामै थाहा छैन। चौथो पेजमा पुगेपछि अनि म भन्न सक्दिनँ विवेक भनेपछि बल्ल थाहा हुन्छ कि त्यो पात्रको नाम त विवेक रहेछ भनेर कि त्यो अलि अगाडि नै आइदिएको भए चाहिँ अलिकति हामीले अर्कै सोचेर पढिन्थ्यो होला भन्ने टाइपको हुने कि त्यहाँ कसरी पढ्यो पढ्यो त्यहाँसम्म पढ्यो, त्यहाँ पुगेपछि बल्ल मात्र पात्रको नाम थाहा भयो मलाई। अनि अर्को अलिकति असहज, अलिकति न्याय नै नभएको जस्तो लाग्ने चाहिँ मलाई यो अपहरण भन्नेमा कथा नै लगभग लगभग सरला र विवेकको छोरी जुन भ्रूण हत्या गर्न खोजेको थियो त्योबाट भागेर जन्मेको छोरी हो। त्यो छोरीले नै लगभग लगभग आधाभन्दा बढी कथा, मेन कथा नै उसैले भनेको छ। ऊ र विवेक भन्ने पात्रसँगको मेन पात्रसँग संवादमा छ। त्यो छोरीको नामै छैन कि केटी केटी भनेर सम्बोधन गरिएको छ। मैले यहाँ पनि के लेखौँ जस्तो भएको थियो पढ्दा पनि। अनि त्यसमा पनि फेरि अर्को के छ भने सुरुमै विवेकको अपहरण गरेर लगिसकेपछि विवेकलाई चाहिँ कुर्सीको पछाडि यसरी हात बाँडिएको छ। कथा जान्छ जान्छ बिचमा फेरि त्यो केटीको हातबाट त्यो पात्रले पानी खोजेर खाएको देखाइएको छ कि। अनि लास्टमा गएर के हुन्छ फेरि त्यो विवेकले उसको पुरै शक्ति चाहिँ त्यो हात बाँडिएको सल हुन्छ नि यसमा लगाउँछ, त्यतिखेरसम्म पनि बाँडिएकै छ तर फुत्काउन सकेको छैन भन्ने लेखेको छ। त्यो चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ मलाई। यही नै हो मेरो चाहिँ। अब अन्तिममा यो कथा सङ्ग्रहको विशेषता चाहिँ मलाई के लाग्यो भने हरेक कथा सकिएपछि चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नै तरिकाले अर्थ लगाउन पनि सक्छ, आफ्नै तरिकाले इन्डिङ गर्न पनि सक्ने, यो त एकदम खुला राखिएको छ कि यो ठाउँ राखिएको छ। यो चाहिँ यो कथाको एकदम विशेषता मलाई लाग्छ। र हरेक पात्रहरू चाहिँ मैले पढ्दा कसैलाई पनि एकदम यो भिलेन यो हिरो है भन्ने टाइपको कोही पनि छैन कि त्यो हामीले पाठकहरूले चाहिँ फिल गर्ने कुरा यो त्यहाँ भएको पात्रहरूले चाहिँ त्यो कदम कसरी उठाइरहेको छ भन्ने कुरा चाहिँ सामाजिक सिनारीहरू त्यहाँ देखाइएको छ कि त्यसले गर्दा त्यो उठाएको छ भनेपछि त्यो मान्छेले त्यसले त्यो कदम उठाउँदै गर्दा पनि किन उठायो भन्ने कुरा त्यहाँ हामीले फेरि घोत्लिएर पढ्नुपर्ने अवस्था छ। त्यही भएर यो पात्रलाई हामीले सिधै यो दोषी हो निर्दोषी हो भन्ने खालको चाहिँ भन्न नसक्ने खालको छ। हामीले आफै सोचेर मनमा सोच्नुपर्ने अवस्था। त्यसै यो एकदम सरल सरल भाषा छ अनि यसमा साहित्यिक एकदम हुन्छ नि अलङ्कार बिम्बहरूको प्रयोग अलिक कम भएको भएर भर्खर भर्खर पढ्दै गरेका विद्यार्थी मान्छे पाठकहरूले पनि यो मजाले बुझ्न सक्ने कथा छ। अनि यो चाहिँ समाजलाई बाहिरी सतह रूपमा नभएर अलिकति भित्रैसम्म गाँजिएको विकृतिहरू विसङ्गतिहरूलाई पनि हेर्न चाहने मान्छेहरूले चाहिँ एकदम पढ्नै पर्ने खालको कृति छ। र विशेष अघि मैले भनिहालेँ यो भर्खर पढ्दै गरेका नयाँ पाठकहरूको लागि पनि एकदम राम्रो कृति हो। यसका लागि म लेखक विनाेद बाबु रिजालजीलाई बधाई दिन चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद।